फर्स्टमा म ब्राउन सुगर खान्थेँ है। त्यहाँ बिस्तारै बिस्तारै पैसा सकिँदै गयो। अनि फेरि साथीहरूले पनि पैसा दिनु छोड्यो। त्यहाँदेखि फेरि रक्सीपट्टि लागेँ, एल्कोहोलिकपट्टि। र यति साह्रो डुबेँ, मलाई मेरो परिवारले पनि छोड्यो। मेरो वाइफ मिसेससँग पनि डिभोर्स भयो।
4-5 पल्ट बस्दा नि नहुँदा मलाई मेरो फ्यामिलीले पनि छोडेर गयो। मेरो मिसेस पनि अर्कोसँग गयो होइन।
फर्स्टमा चाहिँ ड्रग एडिक्सनपट्टि गएँ। अन्त मैले जब स्टार्ट गरेँ है, त्यतिखेर मैले अब आफ्नो लाइफलाई पुरा खाएर चाहिँ पुरा ड्यामेज गरिसकेको थिएँ हो। अन्त बिस्तारै बिस्तारै त्यो दलमा फस्दै गएँ, एक ताल गर्दै दुई ताल गर्दै खाँदै खाँदै बिस्तारै बिस्तारै आफूभित्र पस्दै पस्दै गएँ। अन्त त्यहाँबाट चाहिँ जब यो बेसी हुँदै गयो, त्यहाँदेखि चाहिँ मलाई आफूलाई आफै रिग्रेट हुनु थाल्यो।
एडिक्ट वा मथु जस्तो हीन तथा तिरस्कृत सोच समाजमा व्याप्त भएपछि यसरी अनुहार नदेखाई आफ्नो मनको गाँठो खोल्नुपर्ने अवस्था सिक्किममा छ। वास्तवमा मुटु, क्यान्सर, भुँडी आदिको रोग जस्तै नशाखोरी पनि रोग हो। अन्य रोगहरू जस्तै यस रोगको पनि दवाई सेवन तथा उपचारपछि जाति हुन सक्छ। सिङतामदेखि 3 किलोमिटर छेउै वेस्ट पान्दम चुवाटार स्थित विगत 2019मा केवल नशाखोरी सम्बन्धी जाँच तथा उपचारका लागि अस्पतालको स्थापना भयो। नर्थ इस्ट राज्यमा यो अस्पतालको स्थापना प्रथमपल्ट भएको हो। यहाँको प्रभारीको रूपमा स्थापना कालदेखि नै डाक्टर सतीश रसैली सेवारत छन्। नशाखोरी सम्बन्धी जाँच तथा उपचारका लागि दवाई प्रिस्क्राइब गर्ने पनि उनी सिक्किमका प्रथम डाक्टर वा भनौँ चिकित्सक हुन्।
धेरै धेरै दबाईहरू आएको छ। जस्तो रक्सीको लागि I think 3-4 वटा दबाई छ, गाँजाको लागि पनि मेडिकेसन्सहरू छ है। अन्त यो दबाईहरूलाई के भन्छ भने एन्टी क्रेभिङ मेडिकेसन्स भन्छ। अन्त यो दबाईहरूले ब्रेनमा जान्छ, ब्रेनमा जुन चाहिँ रिवार्ड सिस्टम हुन्छ, प्लेजर सिस्टम, त्यो प्लेजर सिस्टममा चाहिँ गएर चाहिँ ब्लक गरिदिन्छ है। अन्त सपोज यो एन्टी क्रेभिङ मेडिकेसन्सहरू खाएको छ भने र उसको के हुन्छ, त्यो प्लेजर सिस्टमलाई स्टेबलाइज गरिदिन्छ ब्रेनको सिस्टमलाई, र उसलाई के हुन्छ, तल तल त्यो जग्गा जब उहाँले फेस गर्छ त्यो ट्रिगर्सहरू, जुन चाहिँ रिस्क फ्याक्टर्सहरू फेस गर्छ या टेन्सन प्रब्लम हुँदा पनि उहाँलाई क्रेभिङ चाहिँ धेरै कन्ट्रोल भएर जान्छ। फर्स्टमा जुन चाहिँ 1 वर्ष 2 वर्ष एडिक्सन हुँदैछ है, माटो है र एसपी र मैले कालोको लागि भन्दैछु जुन चाहिँ कोडिनको लागि, उहाँहरू चाहिँ फर्स्टमा चाहिँ बन्दुक चलाउनु पर्यो। बन्दुकले नै बन्दुक जस्तो भने सानो दबाईले ठिक भयो भने चाहिँ अब ठुलो न्युक्लियर चलाउने जरुरत छैन। तर धेरै पेसेन्ट चाहिँ यस्तो हुन्छ जो चाहिँ मल्टिपल रिल्याप्सै छ, जो चाहिँ क्रोनिक छ, 5 इयर्स 10 इयर्स भइसकेको छ, जसले सबै कुरा ट्राई गरे सबै जग्गा गइसकेको छ, उहाँहरूले चाहिँ अप गर्नु पर्यो है ओपियोइड सब्सटिट्युसन थेरापी। तर अब हामीले चाहिँ यो दबाईहरू प्रयोग गर्दा के चाल पायो भन्दाखेरि ultimately is quality of life. ड्रग्ससम्म चाहिँ क्वालिटी अफ लाइफ चाहिँ जिरो हुन्छ, तर दबाईसम्म चाहिँ क्वालिटी अफ लाइफ चाहिँ के अरे 100% तपाईँले चाहिँ दबाईको रूपमा अन्डर मेडिकल सुपरभिजन खायो भने चाहिँ एकदमै तपाईँको लाइफ ब्याक पाउँछ।
उनले हालसम्मको उपचारमा सेवा दिए बापत उनको कार्यको मूल्याङ्कन गर्दै साइकियाट्रीमा IMA N Ramachandran Murthy national अवार्डले पनि सम्मानित भएका छन्। यस अस्पतालमा ओपिडी सहित 17 जना पुरुषहरूलाई उपचारका लागि राख्ने तथा बिमारीहरूलाई मनोरोग तथा नशा मुक्ति सम्बन्धी काउन्सिलिङ दिन अन्य डाक्टरहरू पनि उपलब्ध छ। यहाँ बस्नेहरू बीच लगातार काउन्सिलिङ हुन्छ। बिमारीहरूले यहाँ बस्दा आफ्ना सृजनाहरूलाई पनि यसरी भित्तामा चित्र वा उद्गारहरू कोरेर व्यक्त गरेका छन्। यहाँ बस्दा परिवारको रूपमा तथा अनुशासनको महत्त्वबारे अनुभव गराउँछ।
म यहाँ फर्स्ट टाइम जब आएँ, यहाँ मेरो राम्ररी एउटा ट्रिटमेन्ट हुँदै गयो यो ड्रग्सको बारेमा उनीहरूले मलाई नलेज पनि दिनुभयो यो कुरालाई। अन्त यो ड्रग्सले चाहिँ यति यति यस्तो हुन्छ भनेर निकै कुरोहरू उताले बताउनु भयो। अन्त बिस्तारै बिस्तारै त्यसको ट्रिटमेन्ट मैले गर्दै गएँ, गर्दै गएँ, गर्दै गएँ।
एक महिना 2 महिना गर्दै गएँ, त्यहाँदेखि 3 महिनासम्म मैले आफ्नो गर्दै ट्रिटमेन्ट गर्दै जाँदै गरेँ, रिकभर हुँदै गएँ, म आफू जाति हुँदै गएँ।
यो रोगले परिवार तथा समाजलाई सोझै पीडित बनाउँछ। नशाबाट मुक्ति पनि उनीहरूका लागि जीवन सामान्य रूपमा जिउने वातावरण पनि दिनु उपचार जस्तै वा दबाई जस्तै आवश्यक छ।
आफ्टर अब त्यो सबै ट्रिटमेन्ट दिएपछि चाहिँ एज ए एडिक्सन स्पेसलिस्ट है, अब 6-7 महिना ट्रिटमेन्ट गरेपछि चाहिँ बिगेस्ट च्यालेन्ज चाहिँ के हुँदो रहेछ भने जब ट्रिटमेन्ट हामीले गर्दैछौँ है, उहाँले छोड्छ पनि, उहाँ राम्रोसँग अब काम गर्नु पनि थाल्छ है। तर धेरै लास्टमा चाहिँ मलाई के लाग्यो भने as a all of with all the experience है, एउटा मान्छेलाई चाहिँ कसरी चाहिँ पर्पोज, उसको मनमा चाहिँ एउटा जोस हाल्नु, पर्पोज हाल्नु, that is very important component of the के अरे रिहेबिलिटेसन। सो that त्यो पेसेन्टहरू चाहिँ के भने आफ्नो एज अनुसार कुनै पनि पढ्नेले पढोस्, घरमा कुनै काम गर्नेले गरोस्, या कसैले जब जोइन गर्नु पर्यो। र को कोही बेला हामीले सिस्टमले पनि यस्तो सिस्टम डेभलप गर्नुपर्छ कि उहाँहरूलाई अपर्च्युनिटी दिएर है कुनै उहाँ so that they get engage and they find a purpose in life है। अन्त I feel that without installing purpose है, अन्त र विदाउट ह्यान्डलिङ द्याम है, without supporting them is very difficult to treat them.
किनभने उनलाई वास्तविक संसारमा जिउनु पनि पर्छ। यसैले जीवन उनीहरूलाई सार्थक लाग्छ। डाक्टर रसाइलीले ड्युटी होइन सर्भिस गर्नुपर्छ भन्ने दर्शन लिएर व्यवहारमा सेवा पुर्याइरहेको परिणामस्वरूप नशाबाट मुक्ति पाइरहेका बिमारीहरूलाई पुनः जीवनको पटरीमा ल्याउने दायित्व पनि निर्वहन गरिरहेका छन्।
यहाँ आउनाले गर्दाखेरि फेरि बस्दा सरले पनि मलाई राम्रोसँग चिन्नुहुन्थ्यो र मलाई सरले उहाँकै ड्राइभर राख्नुभयो र यहीँ बस्नु, अबदेखि नजानु, तपाईँ यहाँ बस्दा राम्रो हुन्छ, बाहिर गएपछि खाइहाल्नु हुँदो रहेछ भनेर सरले यतै राख्नुभयो र यतै सरकै अहिले गाडी चलाउँदै नयाँ जीवन पाएको छु। 1.5 वर्ष भयो म क्लिन भएको।
गर्दै ट्रिटमेन्ट गर्दै गर्दै मलाई यहाँबाट एउटा राम्ररी उयो जब पनि पाएँ। अन्त अहिले म राम्ररी जब पनि गर्दैछु हो। अन्त 1 इयर भयो मैले यो नखाएको हो। 1 इयरमा म धेरै क्लिन भएँ। अन्त मलाई जो गाउँ आफ्नो गाउँ समाजको बिचमा जतिजनाले मलाई घिनो गर्थ्यो, नराम्रो भन्थ्यो होइन, अहिले उनीहरूले पनि मलाई राम्रो सोच्छ।
नशामा डुब्ने टेन्डेन्सी भएकाहरू नै नशाखोर हुन्छन्। यसैले नशाको सागरमा डुब्छन्, तर उनीहरू अति नै संवेदनशील हुन्छन्। यस्ता मानिसहरू वास्तवमा समाजका निधि हुन्, जसलाई बाँच्ने आदर्श परिवेश दिनुपर्ने सामाजिक दायित्वबोध हाम्रो झैँ समाजमा आउनु आवश्यक देखिन्छ। द इन्द्रकिल पोस्टका लागि वेस्ट पान्डम चुवाटारबाट म जोसेफ लेप्चा।